भाइहरू चाहिँ अहिले म्युजिकल टुरमा चाहिँ होल टुर पनि गर्दै हुनुहुन्छ। खुसीको कुरा, धरानबाट चाहिँ प्रतिनिधित्व गर्दै
हजुर, गीत गाउँछु, लेख्छु, बनाउँछु।
कम्पोजर पनि होइन।
हजुर।
सबैलाई धन्यवाद छ। अब यो हामी सुम्निमा र पारोहाङको प्रतिमा निर्माण गर्ने हाफ प्यान्टहरू झुन्डिराखेको छ होइन, त्यस्तै छ हाफ प्यान्टहरू होइन, अन्डरवेयरहरू झुन्डिराखेको त राम्रो हुँदैन, त्यो पनि फेरि खिच्छ होला एक साथी।
अनि कन्टिन्यू।
त्यसो चाहिँ नखिच्नु।
ल सुरु गरौँ दिदी।
अनि अघि मैले सुरु गरिहालेँ, आखिरी भाइहरू पनि टाढाको होइन, योपल्ट सबै धराने कलाकारहरूले चाहिँ एकदमै बवाल भनौँ न अहिलेको शब्दमा त्यो हुँदैछ
हजुर।
हो,
असोज 15 होइन।
हजुर हजुर।
अनि भाइहरू चाहिँ अहिले म्युजिकल टुरमा चाहिँ होल टुर पनि गर्दै हुनुहुन्छ। खुसीको कुरा, धरानबाट चाहिँ प्रतिनिधित्व गर्दै युवा पुस्ताहरूको चाहिँ एकदम 4 वर्षको नानीलाई पनि थाहा छ पुर्न राई दाजुभाइ भन्ने होइन। अब यति पुर्न राई दाजुभाइ ब्यान्डको नाम होइन ए अरू।
पूर्ण दाजुभाइ। अच्छा, दाजुभाइहरू
अनि उहाँहरूले धरानको विकास र सुशासनको लागि पनि सघाउने सहयोगार्थ भनेर रेडी भएर युकेमा कार्यक्रम हुँदा पनि त्यो छोट्याएर यताउता मिलाएर यहाँको लागि टाइम म्यानेज गरिराख्नु भएको छ। अब फ्लाइट डिले हुन्छ, अब फेरि आएर भेटौँला। केही मेयर साहबले केही भनिदिनुहुन्छ कि भाइहरूले आफ्नो आफ्नो नाम भन्नुहुन्छ कि ल त?
मेयर साहब।
भाइहरूले पनि परिचय दिनुहुन्छ होला नि त।
मेरो नाम चाहिँ सुमेक तामाङ हो, म चाहिँ ड्रमर हो।
ए ड्रम
मेरो नाम चाहिँ सुशान्त कार्की, म चाहिँ गिटारिस्ट।
गिटारिस्ट।
मेरो नाम चाहिँ डिगोस राई, म चाहिँ बेस बजाउँछु।
अच्छा, बेस।
नमस्ते, म चाहिँ पुर्न राई, म चाहिँ गीत गाउँछु, लेख्छु, बनाउँछु।
कम्पोजर पनि होइन।
हजुर।
तपाईँहरू भनेपछि चारजना।
हजुर।
ल,
अनि बाँसुरी बजाउने चाहिँ काठमाडौँमा छ।
ए कतिजनाको टिम छ तपाईँहरू?
हामी 5जना छ, साउन्ड इन्जिनियर छ, स्क्रिन हेर्ने 7, म्यानेजरसँग 8जना टिम।
आठजनाको टिम। ए ल, के अरे तपाईँ पनि आउनु नि दाइ, यतापट्टि देखिनु न,
उतापट्टि जानु, फ्रेममा जानु उतापट्टि।
तपाईँ पनि देखा पर्नु न त्यहाँ
अब टिकट काटाउनु पर्यो।
कला प्रेमी, साहित्य प्रेमी सबैजना होइन। ल, सबैलाई धन्यवाद छ हाम्रो भाइहरूलाई, विशेष गरी हाम्रो पुर्न भाइ र उहाँको टिम होइन, मिलन भाइको भाइ रहेछ होइन,
भाइ हजुर।
भएको कारणले भेट्न पनि सजिलो भयो होइन, नत्र भने अब गायक गायिकालाई भेट्न त निकै गाह्रै पनि हुन्छ हिजो, अब त्यस्तो पनि छ।
हजुर।
अनि अब दिदीलाई पनि धन्यवाद छ, तपाईँ के अरे भेटघाट गराउनुहुन्छ। र सौरभ सरलाई पनि मुरी मुरी धन्यवाद छ। र यता हाम्रो राजीव दाजु, उहाँ पनि कला प्रेमी, साहित्य प्रेमी होइन, एक्सर्साइज प्रेमी हुनुहुन्छ। सबैलाई धन्यवाद छ। अब यो हामी सुम्निमा र पारोहाङको प्रतिमा निर्माण गर्ने भनेर धेरै लामो समयदेखि लागिराखेको छौँ र त्यसका लागि थुप्रै पैसा आवश्यक पर्ने भएको कारणले अब कलाकार भाइ बहिनी, साथीहरू, सरहरू, अब ठुल्ठुलो दिग्गज कलाकारहरूसँग पनि हाम्रो चाहिँ घरिघरि भलाकुसारी र सहकार्यहरू भइराखेको अवस्था हो। र त्यसमा अब तपाईँहरूले पनि अब कला दान गर्नुहोस् होइन, कला पनि श्रम हो, श्रम नगरी कला पनि बन्दैन होइन। अब गायकले कति राम्रो गाएको भन्छ, त्यो चाहिँ सक्सेस मात्रै हो, उसको स्ट्रगल त होइन। खोलामा गएर ए गरेर कराएको जङ्गलमा गएर है, त्यो बाख्रा छोड्दै छोड्दै भन्नु अरे क्या। पहिला मैले के अरे स्वर बनाउनु कराउँदा म्या गरेर सुनेको, त्यो बाख्रा छोड्दै भन्नुको मतलब सक्सेसलाई मात्रै संसारले देख्छ होइन, स्ट्रगललाई देख्दैन।
हजुर। हजुर।
अब भाइहरूले पनि ड्रम बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ होइन, कति दुःख गरेर सिक्नुभयो होला होइन। म पनि पहिला पहिला अलिअलि गिटार बजाउँथेँ, यस्तोमा कस्तो दुख्ने नि है, त्यो त अथाह श्रम हो नि त। त्यसले गर्दाखेरि अब श्रम भन्ने बित्तिकै खोलामा ढुङ्गा बोक्नु मात्रै चाहिँ होइन, र आफ्नो आफ्नो किसिमको श्रम हामीले चाहिँ दान गरेर यो देशलाई बनाउनुपर्छ, म चाहिँ त्यो भन्छु। र त्यो कार्यक्रममा विशेष प्रस्तुति रहोस् यहाँहरूको पनि, मिलन भाइको पनि एउटा खतरा हुन्छ,
हुन्छ हुन्छ हुन्छ।
उहाँ पनि खतरा गायकै हो, खतरा गायक हो होइन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँको कता फ्लाइट पनि ढिलो हुन आँटेको भन्ने सुनेको छु र यहाँको यात्रा शुभ रहोस्।
शुभ यात्रा पनि।
देश विदेशमा होइन गएर कार्यक्रमहरू गर्नुहोस्, मनोरञ्जन दिनुहोस् होइन। मनोरञ्जन नै सबभन्दा ठुलो स्वास्थ्यको चाहिँ नि स्वस्थ रहनका लागि सिक्रेट रहेछ। मान्छे मनोरञ्जन छैन भने बोर्ड हुन्छ होइन, डिप्रेसनमा जान्छ। त्यसले गर्दाखेरि यो हेल्थको तपाईँको चाहिँ काम पनि हो यो मनोरञ्जन भनेको। त्यस्तो छ र अझै अझै उत्तरोत्तर प्रगति गर्दै जानुहोस् होइन। थुप्रै थुप्रै नाम कमाउनु होला, दाम पनि कमाउनु होला है। र देशको लागि गीतहरू गाउनु होला, आफ्नो संस्कृति संस्कार संस्कृतिको लागि पनि गीतहरू गाउनु होला। त्यो प्याटर्नमा पनि यहाँको कलाहरू झल्कियोस्, म चाहिँ त्यो पनि भन्न चाहन्छु। र जुन प्याटर्नमा यहाँहरूले गरिराख्नु भएको छ त्यो पनि एकदम राम्रो छ होइन। त्यसमा कहिलेकाहीँ चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट यहाँहरूले पस्किनु होला, त्यो मेरो सल्लाह है ल। त्यस्तो छ र यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है। ल हार्दिक धन्यवाद छ है त। ल ल शुभ यात्रा पनि भन्न चाहन्छु।
अब एकजना चारजनाको मात्रै फोटो खिच्नु छ, ब्यान्ड र मेयर साहबको चारजनाको।
यो
तपाईँ यतापट्टि आइदिनुहोस् न, चारजना ठिक्क राम्रो छ।
ल यहाँबाट एउटा राम्रो निकाल्नु त, खतरा खालको निकाल्नु।
ल
र
दर्शकवृन्द,
अहिलेको युवा पुस्तामा चाहिँ नै
मिलन जोडी
दिदीले सेन्टरबाट खिच्नु, तपाईँले पनि सेन्टरबाट खिच्नु त हो त्यहाँबाट।
साङ्गीतिक हिसाबमा चाहिँ निकै ढुकढुकी बन्न सफल पुर्न राई ब्यान्ड बाजा दाजुभाइको चाहिँ नै
लीला यहाँबाट मेरो सौरभ पनि आयो भने होइन
हो दाइ आउनु न तपाईँ पनि,
यति बेला हामी यस स्थानमा अथवा यहाँ
लडेर
हामी भेट कता अनि खै अरू पत्रकार साथीहरू कता?
भेट भएका छौँ र उहाँहरू
लीला सेन्टरमा आउँछ बाबु।
र यति बेला उहाँहरू आइराख्दाखेरि आगामी आउने सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको निमित्त पनि उहाँहरूको चाहिँ नै
फोटो खिच्नु नि फेरि कलाकारी नै रहेछ नि त। हावामा खिच्छु मात्रै भनेर नहुने रहेछ, अहिले बुझ्दैछु क्या मैले।
गायिकी त्यो श्रम चाहिँ रहने भन्ने खालको कुरा पनि यति बेला हामीले
हाम्रो राजेश शाक्यले खिचेको फोटो सबै राम्रो आउँछ, मैले खिचेको कुनै नराम्रो राम्रो आउँदैन, के रहेछ भने।
जानकारी भएको छ। दर्शक महानुभाव,
हस् हस् है त, ल वान सेकेन्ड है त, वान सेकेन्ड ल फेरि है
उहाँहरूको यति बेला फ्लाइट छ भन्ने खालको कुरा पनि छ, छुट्छ भनेर पनि उहाँहरू एकदमै हतार हतार गरिराख्नु भएको छ।
फ्लाइट ए फ्लाइट ए सेफ्टी वाइज है, सेफ्टी वाइज ल हस्, thank you thank you.
यो आज आएको कलाकारको टोली के को लागि आएको?
यो चाहिँ आजको कलाकारको टोली चाहिँ मेयर हर्का साम्पाङको सपना र परिकल्पना छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने धरानको चिन्डे डाँडामा। त्यसको लागि सहयोगार्थ कार्यक्रम हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अवधिभर होइन, सम्पन्न अवधिभर चाहिँ विभिन्न विधाबाट चाहिँ कार्यक्रमहरू गरिरहन्छौँ। त्यसमा चाहिँ म्युजिकल कन्सर्ट पनि छ एउटा। अनि यो सुम्निमा पारुहाङ साँझ पहिलो अस्ति चैत्र 10 गते सम्पन्न भइसकेको छ, ग्रान्ड सक्सेस। र दोस्रोको तयारीको लागि चाहिँ उहाँ भाइहरू पुर्न राई एन्ड दाजुभाइ भन्ने उहाँहरूको ब्यान्ड छ होइन। अनि उहाँहरूले पनि अहिले चाहिँ सहयोग गर्ने भएकोले गर्दाखेरि भाइहरूले आज यहाँ चाहिँ मेयर साहबसँग पनि यसो अब होइन सरी अभियान उहाँको हो, त्यो भएकोले गर्दाखेरि भेटघाट गर्न आउनुभएको हो। र हतार हतार पनि भयो, उहाँहरू चाहिँ एकदमै व्यस्त हुनुहुन्छ कन्सर्टमा। मैले अघि पनि भनिसकेँ, वर्ल्ड टुर गरेर भर्खर आउनु भएको छ। अब ब्यान्ड नै वर्ल्ड टुरमा जानु भनेको त होइन, चान्चुने कुरा होइन। अब धरानको लागि चाहिँ एकदम गौरवको विषय पनि भएको छ। सङ्गीतको क्षेत्रबाट चाहिँ संसारभरि चाहिँ हाम्रो भाइहरू घुमिराख्नु भएको छ। दुवै हिसाबले राम्रो हुन्छ। राजेश पायललाई सम्झिन चाहन्छु म यति बेला। कलाकारको चुलो बल्नुपर्छ भन्ने छ उहाँहरूको अब चुलो पनि बल्छ होइन। त्यसैले चाहिँ अहिले सहयोगको लागि आउनुभएको हो।
जस्तै यो साँझ चाहिँ कहिले हो?
यो चाहिँ हाम्रो अब आज भरे फिक्स हुन्छ त्यो चाहिँ होइन। अलिकति अब सबै कलाकारहरूको चाहिँ टाइम एकै दिन मिलाउनु पर्ने भएकोले अब अहिलेसम्मको चाहिँ असोज 15 गते भन्ने छ, तर अलिकति त्यहाँ कलाकारहरू पनि थप कलाकार चाहियो होइन। उहाँहरूको पनि टाइमहरू म्यानेज गर्दा 1-2 दिन तलमाथि हुनसक्छ। त्यो चाहिँ सबै आज दिनभर हामीले चाहिँ कन्फर्म गरेर भोलि चाहिँ सार्वजनिक गर्नेछौँ सबै कुरा।
जस्तो त्यो पहिले साँझ पनि गरियो, त्यसमा चाहिँ कस्तो आम्दानी भयो यो सुम्निमा पारुहाङको लागि भनौँ न?
ए कस्तो भयो भन्नुभयो?
हजुर।
अस्तिको त्यो चैत्र 10 गतेको त एकदमै एकदमै राम्रो हो होइन।
नेपालका चाहिँ अब राष्ट्रलाई हाँकेका चाहिँ कलाकारहरू होइन, आफ्नो आफ्नो क्षेत्रमा होइन, सिनेमा, सङ्गीत अनि कविहरू पनि हुनुहुन्थ्यो त्यति बेला, कमेडियन विल्सन विक्रमहरू पनि हुनुहुन्थ्यो, सबै प्रकारको हुनुहुन्थ्यो होइन। उहाँहरू सबैले धरानको लागि निःशुल्क र निस्वार्थ रूपमा सहयोग गर्नुभएको हो। अब त्यति बेला चाहिँ हामीले लगभग 75 लाख जति चाहिँ सङ्कलन गरेर अभियानलाई दिइसकेका छौँ। त्यसैले अब 75 लाख त सामान्य होइन होइन, एकदमै राम्रो हो र अहिले पनि अब त्यसरी नै सबैले साथ दिनुहुन्छ भन्ने पनि लागेको छ।
जस्तो यसपालिको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ यो कन्सर्ट हुँदैछ नि, यहाँ चाहिँ को को कलाकारहरू चाहिँ सहभागी हुँदैछन् अथवा तपाईँहरूले चाहिँ कोअर्डिनेट गरिराख्नु भएको छ?
हजुर। अहिले चाहिँ अब अहिले हामीले कार्यक्रम सरी चिसो लागिरहन्छ मलाई, म नुहाइरहन्छु होइन दिनभरिमा, गर्मीको समयमा दुईपल्ट तिनपल्ट।
हजुर।
अनि अहिले चाहिँ अलिकति फरक टाइपको कार्यक्रम गरौँ भन्ने हो। फरक भन्दाखेरि सङ्गीतभन्दा बाहिर त हुँदै होइन, तर सङ्गीतको पनि आफ्नै चाहिँ जनराहरू हुन्छ होइन, एउटा सुगम सङ्गीत हुन्छ र अर्को पप रक त्यस्तै हुन्छ, त्यो चाहिँ अब लोकहरू पनि हुन्छ। अहिले चाहिँ अब अलिकति सबिन राईहरू हुनुहुन्छ होइन, पप फ्लेभरको भनौँ न,
रक फ्लेभरको रक पनि गाउनुहुन्छ।
पप रक फ्लेभरको भएकोले गर्दाखेरि अब अहिले चाहिँ सबिन राई हुनुहुन्छ अनि र उहाँको ब्यान्ड छ होइन, र पुर्न राई एन्ड दाजुभाइ अघि भर्खरै कुरा गरिसक्यौँ, उहाँहरूको हुन्छ।
ए हजुर
अनि त्यस पछाडि नृत्यको लागि मोडल हुन्छ नायिका रेखा लिम्बू र अब एउटा मात्रै आर्टिस्टको हामीले कन्फर्म गर्नुपर्ने छ होइन, त्यो चाहिँ आज दिनभरिमा कन्फर्म भएर हामी भोलि सार्वजनिक गर्नेछौँ।
हजुर हजुर।
र अहिले कन्फर्म भएका मध्येहरूमा चाहिँ र सबिन राई र टिम, अनि पुर्न राई र टिम, अनि रेखा लिम्बू हुनुहुन्छ।
र टिम।
अहिले हामी धेरै राख्दैनौँ, धेरै त अब त्यसै धेरै भइहाल्नुहुन्छ। सबिन राईको ब्यान्डमा धेरै कतिजना हुनुहुन्छ टिम मेम्बर होइन, अनि धेरैजना कलाकार योपल्ट राख्न सकिँदैन किनभनेदेखि सबिन राईको मात्रै टाइम 1.5 घन्टा हुन्छ होइन, र पुर्न राई एन्ड दाजुभाइको मात्र 1 घन्टा 10 मिनट या 20 मिनट हुनसक्छ।
हजुर।
दुईवटा ब्यान्डले नै हाम्रो समय चाहिँ 3 घन्टा जति चाहिँ मनोरञ्जन गराउनु पर्ने हुन्छ। धेरै कलाकारहरू आँट्नुहुन्न, हामीले म्युजिकल कन्सर्टलाई धेरै लामो बनाउन मिल्दैन, छोटो बनाउन मिल्दैन, त्यही भएर अब 4 घन्टाको अवधिभरिमा सक्नको लागि भएर अब ब्यान्डहरूलाई योपल्ट चाहिँ तर उहाँहरूले मजाले गर्नुहुन्छ, राम्रो हुन्छ
निःशुल्क हो उहाँहरूले त्यहाँनिर प्रस्तुत गर्नुहुने?
एकदमै एकदमै। अहिले त एकदमै उहाँ धरानै हो नि त झन्सारो, अब धरानभन्दा बाहिरको हुनुहुन्थ्यो अस्तिको पल्ट, अब दयाहाङ राईहरू हुनुहुन्थ्यो होइन, विल्सन विक्रम राईहरू हुनुहुन्थ्यो, सबैजना सुगम पोखरेल, रचना रिमालहरू सबै धरान बाहिरको हुनुहुन्थ्यो नि त।
हजुर हजुर
अब अहिले चाहिँ धरानले जन्माएका कलाकारहरू सबिन पनि, पुर्न पनि, रेखा लिम्बू होइन, र सकेसम्म अर्को आर्टिस्ट जो थप्दैछौँ हामी, उहाँ पनि धरानकै होस् योपल्ट, किनभने यो धरानको विकास हो नि त भन्ने भएर चाहिँ त्यो संयोजन गर्न खोजिरहेका छौँ।
हजुर हजुर।
पक्कै मिल्छ, राम्रो हुन्छ।
स्थान चाहिँ कहाँ रहन्छ यो? त्यो फिक्स भइसक्यो हो?
रङ्गशालामै हुन्छ, धरान रङ्गशाला त्यो फिक्स नै हो, तर अब एकपल्ट कन्फर्म चाहिँ गर्नै पर्ने भइरहेछ, हामी सम्पर्क गर्छौँ एकछिनमा त्यो तयारी।
रङ्गशालामा त जुन कार्यक्रम हुँदा त्यहाँ पनि निःशुल्क हुन्छ कि के हुन्छ त्यहाँनिर केही?
त्यो त निःशुल्क हो नि, रङ्गशाला त धरानकै माटो अब आफ्नै होइन, झन् साह्रो उहाँहरूले त झन् साह्रो निःशुल्क गरिहाल्नुपर्छ नि, त्यहाँ पर्दैन केही गर्नु।
भनेपछि यसपालिको यो दोस्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको यो कन्सर्ट पनि निकै भव्य हुनेवाला छ,
एकदमै एकदमै। अब सबिन राईको त बबाल हुन्छ, सबिन राईको कुरै नगरौँ, उहाँका चाहिँ यत्रा चाहिँ हिट हिट गीतहरू छन् होइन, जसलाई मन नपराउने के अरे श्रोता नै छैन छैन।
बबाल हुनेवाला छ। हजुर हजुर। कोही छैन।
र अब पूर्णहरूको, पुर्न राई एन्ड दाजुभाइको त झन् साह्रो अब अहिले यति क्रेज छ भाइहरूको होइन, यति क्रेज छ कि वर्ल्ड टुर गरेर आइसकेर उनीहरूलाई टाइम म्यानेज गर्न सकिरहेको छैन होइन।
वर्ल्ड टुर गरिसक्नु भएको छ उहाँले। हजुर।
अझै यो त झन् साह्रो दसैँको मुखमा नै कार्यक्रम परेकोले यति व्यस्त, तर पनि अब आफ्नो ठाउँको लागि, धरानको विकासको लागि, पर्यटनको लागि भनेर त्यो टाइम म्यानेज गरेको मात्रै हो, नत्र भने समय छैन उनीहरूसँग। एकदमै व्यस्त छन् नेपालभरि पनि बाहिर पनि। त्यो भएकोले गर्दा पुर्न राई दाजुभाइको त कुरा गरौँ भने अहिले 4-5 वर्षको बच्चाले उनीहरूको गीतहरू सबै फलो गरिरहेको छ होइन। त्यो भएकोले गर्दा एकदम लोकप्रिय छन्, एकदमै राम्रो हुन्छ योपल्ट पनि।
यो कार्यक्रमको म्यानेज कसरी भइराखेको छ होइन? अहिलेको यो म्यानेजमा चाहिँ कसको भूमिका छ, जिम्मेवारीहरू छन्?
अब हामी सुम्निमा पारुहाङ साँझ प्रतिमा निर्माणको कलाकार समन्वयमा चाहिँ म भएकोले गर्दाखेरि अब त्यही नै रहने भइहाल्यो होइन।
हजुर
आयोजक संस्था भनेको सिल्भर इन्टरटेनमेन्ट, सौरभ श्रेष्ठ म्यानेजर भइहाल्नुहुन्छ होइन। अनि कोअर्डिनेटरको रूपमा चाहिँ मिना सिंह म आफै छँदैछु।
हजुर
त्यसरी नै छ। अब सहयोगीहरू चाहिँ अब थप्दै जाने हो, यो चाहिँ सुरुवात हो नि त अहिले।
हजुर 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 हजुर।
अनि अब को को चाहिँ हामीसँग चाहिँ सहयोगीको रूपमा चाहिँ थप्छौँ, उहाँहरू चाहिँ अपडेट गर्दै जान्छौँ। अहिलेलाई चाहिँ यति नै। अनि अब सुन्दर साउन्ड सर्भिस त हुनु परिहाल्यो, उहाँ त सँगै उहाँ त्यो साउन्ड सिस्टम भएन भने त फेरि होइन हुँदैन, उहाँहरूले अधुरो हुन्छ।
उहाँ हुनु भएन भने त कार्यक्रम नै अधुरो भइहाल्छ नि।
अनि उहाँहरू चाहिँ फिक्स नै हो र बाँकी चाहिँ हामी अब थप्दै जान्छौँ। अब भोलि अलिक धेरै डिटेल्सहरू आउँछ,
असोज
15 र 18 बिचमा हुन्छ। त्यहाँ सबै कलाकारको टाइम चाहिँ म्यानेज गर्नु पर्यो नि त होइन, त्यो भएर अब डेट आजसम्ममा थियो।
ए त्यो टाइम चाहिँ म्यानेज भइसकेको छैन
हामीले एकजना आर्टिस्टलाई चाहिँ पर्खिरहेछौँ, कुरा गरिरहेछौँ, उहाँको रेस्पोन्स आउन बाँकी छ।
है।
अनि त्यस पछाडि चाहिँ सबै भोलि सार्वजनिक गर्ने पनि छ।
हजुर, यो सबै फिक्स भइसकेको छ। पत्रकार सम्मेलन पनि हुन्छ के छ?
एकदम गर्ने हो, गर्ने। अहिले चाहिँ हाम्रो यो पूर्ण भाइहरू चाहिँ बाहिर कन्सर्टमा जानुपर्ने भएकोले गर्दाखेरि एकछिन अब छोटो मिठो यसो मिटिङ गरिहालौँ। मेयर साहबसँग पनि उहाँहरूको साक्षात्कार भेट पनि भएको थिएन।
थिएन।
अब धरानको यति लोकप्रिय मेयरले धरानकै कलाकारहरूलाई पनि चिन्नुपर्छ भन्ने पनि लाग्छ मलाई होइन। धरानले जन्माएका प्रपर्टीहरू हो, उनीहरूलाई सानो भाइहरूलाई पनि चिन्नुपर्छ र उहाँले पनि अब एउटा आशीर्वाद दिने र शुभयात्राको कामना होइन दिने कार्यक्रम रहेकोले गर्दाखेरि हो। अब मजाले सबै डिटेल्स भइसकेपछि हामी पत्रकार सम्मेलन गर्छौँ र के के हुन्छ त्यसमा सबै कुरा जानकारी गराउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो मिना सिंह लिम्बू। यति बेला उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु। जय धरान।